जलविद्युत आयोजनाको सेयर माग गर्दै स्थानीयले आन्दोलनको पहिलो चरणमा जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। पूर्वाधार निर्माणको काम 90% सकिँदासम्म पनि कम्पनीले स्थानीयलाई सेयर निष्कासन नगरेको भन्दै स्थानीय आन्दोलित बनेका हुन्।
स्थानीय प्रशासन र सरकारवालाहरूको रोबरमा प्राप्त भएको मुआब्जा र अन्य क्षतिपूर्ति नभएको भए यथाशीघ्र सोको व्यवस्था गरिदिने, सो आयोजना सम्पन्न भएपछि प्रभावित क्षेत्रलाई लोड सेडिङ मुक्त घोषणा गर्ने व्यवस्था मिलाइदिने, उल्लेखित मागहरूको बारे संवाद सहमति कायम गराउने व्यवस्थाको लागि जिल्ला प्रशासन कार्यालय पाँचथरलाई अनुरोध गर्ने।
एउटा मुलुकको जुनसुकै एउटा हाइड्रो पावरहरूले दिने सेवा सुविधा प्रभावित क्षेत्रलाई दिने जुन सेयरको जुन अवसर, सेयरदाताको अवसर दिनुपर्छ भन्ने मात्र छ। त्यो नीतिभन्दा बाहिर गएर होइन, नीतिगत रूपले कति दिनुपर्छ त्यो पाउनुपर्छ।
प्रभावित क्षेत्रका बासिन्दाका लागि तत्काल सेयर निष्कासन गर्नुपर्ने, आयोजना निर्माणका क्रममा क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण गर्नुपर्ने र रोजगारीमा स्थानीयलाई प्राथमिकता दिनुपर्ने माग रहेको छ। 15 मेगावाट क्षमताको आयोजनाको सुरुमा स्थानीय र प्रभावित क्षेत्रका बासिन्दालाई कुल लगानीको 25 देखि 40% सम्म सेयर वितरण गर्ने आश्वासन दिएको थियो। स्थानीयले ज्ञापन पत्र बुझाएको 15 दिनभित्र पनि सेयर नखुलाई निर्माण कार्यमा अवरोध गर्ने चेतावनी दिएका छन्। यता स्थानीय प्रशासनले विकास निर्माण कार्यमा अवरोध पुर्याए सार्वजनिक अपराध ऐन अन्तर्गत कारबाही गर्ने चेतावनी दिएको छ।
सार्वजनिक अपराध कायम गरेर मुद्दा चलाउनेसम्म भनेर आएको छ। त्यो भए पनि अब पीडितहरूको जुन गाविस पीडित जिल्लाको आवाज नआउने भन्ने कुरा हुँदैन, सम्बन्धित निकायमा हामी पठाउँछौँ त्यो कारणको लागि।
2067 सालदेखि सुरु गरिएको आयोजनाको 90% काम पुरा भएको आयोजनाले बताए पनि स्थानीयका मागबारे केही बताएको छैन। आयोजनाले स्थानीयलाई रोजगारीसँगै सार्वजनिक स्थलको संरक्षण र निर्माणमा सहयोग गरेको दावी गरिरहेको छ।
स्थानीय जनताहरूलाई बाटो, पुल लगायतका विद्युतीकरण लगायतका कामहरूमा हामीले सहयोग गरेका छौँ। स्थानीय जनताहरूले पनि यो आयोजना निर्माण स्थलसम्म पुग्नको लागि बाटोको जग्गाहरू निःशुल्क रूपमा उपलब्ध गराएर सहयोग गर्नुभएको छ।
2 अर्ब 25 करोडको लागतमा सम्पन्न हुने आयोजनामा 75% बैङ्कको ऋण र 25% स्थानीय बासिन्दा र अन्य लगानीकर्ताले लगानी गरेका छन्। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।